तपाईँ मान्छे पनि यति ह्यान्डसम, तपाईँको गर्लफ्रेन्ड छ त?
यस्तो गर्लफ्रेन्डहरू त कति छ यार।
हाम्रो गुरुज्यूको गर्लफ्रेन्ड चाहिँ टन्नै रहेछ। बिहान बिहान उठ्ने साथै अब मैले इङ्ग्लिसबाट के के भन्दा राम्रो होला?
Good morning.
Good morning होइन त? अनि त्यसपछि अनि अरू के भन्दा ठिक होला?
अनि सुत्दाखेरि good afternoon.
Good afternoon. उही अब हामीले सुत्दाखेरि गुड आफ्टरनुन भन्दा हाम्रो साथीहरूलाई के जोसुकै साथीले भने त्यो भन्दा राम्रो हुन्छ सुत्दाखेरि होइन त? Good afternoon.
Good night.
जस्तै अब बिहान अब भात खायो भनेर खायो भन्ने सोद्धाले चाहिँ के भन्छ हामीले?
भात खायो भने न, बिहान भात खायो भने Lunch time is lunch.
अँ। ल ल ल, भन्नु त के हुन्छ?
Lunch time.
के एकताल फेरि भन्नु ल।
Lunch time.
Lunch. उही। नमस्कार मेरा सम्पूर्ण मित्र, प्यारा प्यारा साथीभाइहरूलाई हृदयदेखि नै आजको हाम्रो यो भिडियोमा स्वागत भन्न चाहन्छु होइन। आज चाहिँ हामी यस्तो अद्भुत, यस्तो अद्भुत नै होइन, के भन्नु, त्यो अद्भुत चाहिँ के छ भन्दाखेरि हाम्रो साथमा चाहिँ को हुनुहुन्छ तपाईँहरूलाई देखाउने छु। हाम्रो इङ्ग्लिस गुरु कालो भाइ। हेर्नु त यहाँ, यो हो कि यो हाम्रो यो भाइ चाहिँ कस्तो छ भने एकदम खतरा, के भन्नु कि अस्ति नैको भिडियोमा तपाईँहरूले देख्नुभयो होइन।
कालो गेन्जी।
आज पनि यस्तो रमाइलो हुन्छ नि, यस्तो रमाइलो हुन्छ, के भन्नु के। अब यो हाम्रो कालो भाइ चाहिँ कस्तो छ भन्दाखेरि नाम चाहिँ के भन्दाखेरि धेरै नाम छ कि कालो भाइ होइन। अनि त्यसपछि ब्ल्याक डायमन्ड भयो एउटा, अनि ब्ल्याक मम्बा, अनि त्यसपछि अरू भनेको कालो गन्जी, त्यस्तै धेरै छ।
Black diamond.
उता माथि गएर होइन एउटा स्पेसल ठाउँमा पनि छ त्यहाँ होइन। त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु, साथै त्यहाँनिर हामी रमाइलो पनि गर्नेछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। भिडियो स्किप नगरिकन पुरै सट्ट मजाले हेर्नु होला है। ल हामी चाहिँ होइन एकदम खतरा अद्भुत होइन आनन्दको ठाउँमा आइपुगेको छ। हावा सरर चलिरहेको छ होइन, घाम पनि त्यस्तै लागेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खतरा ठाउँ चाहिँ यो चाहिँ के छ भन्दाखेरि हाम्रो चौतारा भनौँ न, माथितिर जाने मान्छेहरूको लागि होइन खतरा ठाउँ चाहिँ यहाँ चाहिँ सट्ट बस्ने, आराम गर्ने, गफसफ हान्ने त्यही छ होइन। अब चाहिँ तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि हाम्रो इङ्ग्लिस गुरु हाम्रो कालो गन्जीको तर्फबाट चाहिँ थोरै इङ्ग्लिस शिक्षा लिउँ हामी सबै भन्ने हेतुले चाहिँ म यहाँ खडा भएको छु होइन। थोरै हामी चाहिँ केही क्वेसनहरू सोध्नेछौँ होइन, नजानेको अब बुझ्नु पऱ्यो नि होइन। इङ्ग्लिस भनेको इम्पोर्टेन्ट कुरा भएर, इम्पोर्टेन्ट चिज भएर चाहिँ मैले चाहिँ यो तपाईँहरूलाई होइन सेयर गर्नु खोजेको। तपाईँ ध्यान दिएर हेर्नु होला, ठ्याक्क दिमागमा राख्नु होला होइन, हाम्रो गुरुले के के भन्नुभएको छ। इङ्ग्लिस चाहिँ पुरै पर्फेक्ट नै छ क्या है। ल अब हामी सुरु गर्नेछौँ। ल गुरुजी, अब तपाईँलाई हाम्रो यो होइन आजको यो भिडियोमा तपाईँलाई धेरै धेरै हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
Thank you.
ओए thank you यार, thank you भनेको के हो भन्नु नि फेरि यसो।
Thank you भने धन्यवाद।
धन्यवाद है। ल तपाईँ सिक्नु है, के गर्नु भन्दाखेरि एउटा कापी अनि एउटा कलम, नोट लेखेर राख्नु के के अरे thank you भनेको धन्यवाद। ल ठिक छ, यो त भयो। अब ल गुरुजी, अब के भन्दाखेरि होइन हामी अब सरस्वती रूपमा जानुपर्दाखेरि तपाईँ एकदम ट्यालेन्टेड, इङ्ग्लिसमा अब पुरै खतरै ट्यालेन्ट भनौँ न, विश्वकै मान्छेलाई पनि चकित पार्न सक्ने तपाईँमा त्यस्तो कला छ इङ्ग्लिसको। अब तपाईँलाई होइन यस्तो हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ मान्छे पनि यति ह्यान्डसम, तपाईँको गर्लफ्रेन्ड छ त?
यस्तो गर्लफ्रेन्डहरू त कति छ यार।
हाम्रो गुरुज्यूको गर्लफ्रेन्ड चाहिँ टन्नै रहेछ।
टन्नै चाहिँ होइन, त्यो एउटा एउटा हो।
पहिला पहिला टन्नै थियो, अहिले एउटा।
टन्नै थियो अहिले एउटा।
यो गुरुज्यू एकदम होइन मान्छे पनि त्यस्तै ह्यान्डसम, अनि त्यसपछि कला पनि त्यत्तिकै छ। अनि त्यसपछि तपाईँहरू हेर्नु नि यार, कटहरू हेर्नु, यस्तो गन्जी गन्जी कटहरू होइन, कालो गन्जी हो कि नामै के भन्नु, कालो गन्जी। ल ओए ल देखाउनु कालो खै ओए के गुरुजी त्यो के हो त्यो भने?
जलाइन।
ओइ झोला। अनि त्यो हुन्छ नि तपाईँले एउटा के पो गर्छ नि त्यो तपाईँको फोटो खिच्दाखेरि आँखा कस्तो गर्छ नि, त्यो के हो? खोइ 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 हेरौँ त।
मधुरो मधुरो आएको, यस्तो मधुरो यो आएको आइस होइन, आइस आइस यस्तो यो मधुरो।
अँ आइ कस्तो कस्तो गर्छ गुरुजी मधुरो? खोइ सट्ट उठेर गर्नु तपाईँले त्यहाँ कस्तो हुन्छ नि, गर्नु त खोइ। ओए आमा गुरुजी बस्नु नि तपाईँ। मलाई यो सिक्न मलाई रहेछ कि त्यो आँखा मधुरो गर्ने होइन सट्ट यो गर्दा यसको फाइदा के हुन्छ?
भन्नु त।
यसको फाइदा त्यही अलिकति ह्यान्डसम।
उही त्यही भएर गुरुज्यू, हाम्रो गुरुज्यू त्यही भएर यस्तो ह्यान्डसम किन देख्छ भन्दाखेरि त होइन, त्यस्तै के अरे खतरा कि आँखा नि मधुर मधुर। यो सिकाउनु न तपाईँले आँखा कसरी मधुर गर्ने सिकाउनु त।
यो हुन्छ नि स्पष्ट देख्छ नि त सबै, त्यो अलिकति मधुर मधुर पार्ने, आँखा पनि सानो सानो।
अँ स्पष्ट। सानो कसरी गर्छ सानो त्यस्तो रे खै मनी यस्तो यस्तो गुरुज्यू मिलेको छ? कस्तो यस्तो गरेर के गर्नुपर्छ हामीले?
मधुर आँखा,
मधुरो, मधुरो मधुरो देख्छ यस्तो गर्दाखेरि, मधुरो ठ्याक्कै पुरै सर।
मधुर देख्छ, मधुर सबै मधुर।
उयो कस्तो देखाएँ मैले यार।
Are you comedy me?
खै तपाईँले गर्नु त, गर्नु त। उही आपी हाम्रो गुरुजीलाई सक्दैन यार। आँखा मधुरो गर्ने विषयमा के भन्नु, कस्तो यस्तो खै यो मैले चाहिँ अलिक गाह्रै पर्ने छ होइन, तर गुरुजीले ठ्याकठ्याकै ठ्याकठ्याकै हाम्रो गुरुजीले ठ्याक्कै गरिदिनु के। ल अब यो विषयमा त भयो। अब तपाईँ अब यस्तो हुन्छ, अब तपाईँ केटी साथीसँग बोल्दाखेरि अब तपाईँले कस्तो कस्तो वर्डहरू युज गर्छ त इङ्ग्लिसको बारेमा थोरै थोरै भनिदिनु न।
त्यो केटी पटाउने बेलामा त्यो त do you love me, do you love me,
उही do you love me, उही यो do you love me भनेको के हो रहेछ गुरुजी भन्नु फेरि।
तिमी मसँग do you भने, do you love me भने तिमी मसँग प्रेम गर्छौ भने।
प्रेम। अब do you love me भन्यो, अब तिमी मसँग प्रेम गर्छौ त्यो प्रश्न सोध्या। Do you love me भने तिमी मसँग प्रेम
अनि यस कि नो भने हुन्छ या हुँदैन, यस अर नो भने यस भनेको हुन्छ अनि नो भने हुँदैन भने।
के भनेको? यस हुँदैन।
अनि do you love भने अनि यस भन्यो भने ओके, अनि नो भने छैन।
छैन। अब त यस्तो कि अब तपाईँहरूले सट्ट लाएर केटी साथीहरूलाई अब गफ गर्नु मलाई भन्यो भने त होइन, राम्रो लाग्यो भने के भन्नु, सिधै के भन्नु भने do you love me यति भनेपछि अब उसको एन्सर कस्तो आउनु सक्छ भन्नु त?
अनि यस आइहाल्छ नि, हामी जस्तै ह्यान्डसम छ अनि I love you भन्यो भने भइहाल्यो।
यस। हाम्रो गुरुजीको त जो जो केटीलाई do you love me भनेर सोधेँ कि यस। अब हामी त अब यस्तो कालो होइन, औडा औडा हामीलाई चाहिँ छैन, फेरि त्यो इङ्ग्लिस पनि जान्दैन है, हामी त अब त्यो भन्न पनि जान्दैन। तर गुरुजीले do you love me भने कि यस सिधै।
यस यस्तो
ल अब थोरै अब के भन्नु पऱ्यो भने गुरुजी तपाईँले बिहान बिहान उठ्ने साथै अब मैले इङ्ग्लिसबाट के के भन्दा राम्रो होला?
गुड मर्निङ,
गुड मर्निङ होइन त? अनि त्यसपछि अनि अरू के भन्दा ठिक होला?
अनि सुत्दाखेरि good afternoon,
good afternoon. उही अब हामीले सुत्दाखेरि गुड आफ्टरनुन भन्दा हाम्रो साथीहरूलाई के जोसुकै साथीले भन्छ त्योभन्दा राम्रो हुन्छ सुत्दाखेरि होइन गुड आफ्टरनुन।
good night,
ल अनि त्यसपछि जस्तै अब Good उही
good bye. Good bye भने अनि कहिले नबोल्ने कि, गुड बाई भने कहिले नबोल्ने, आफूलाई सधैँ छोडिदिने के, हात हुन्छ नि त छोडिदिने,
सधैँ छोड्ने, सट्टै सट्टै समातेको हात सट्टै छोड्नु पर्ने।
त्यस्तो चाहिँ होइन।
ए कस्तो त?
जस्तै हामी अहिले लप परेर एकजना केटीसँग अनि गुड बाई भन्यो भने अनि ब्लग हानिदिने, अनि त्यस्तो नबोल्ने, छोडिदिने, त्यसलाई भन्छ गुड बाई।
ल मानौ। ओए
गुड बाई होइन कहिले नबोल्ने।
अब कुरा भनेपछि अब त्योसँग बोलेन त्यस्तो हुन्छ है। ओह यो पनि तर मैले भनेँ कि तपाईँहरूले नोट गरेर राख्नु के यस्तो कुराहरू चाहिँ, यो इम्पोर्टेन्ट कुरा हो कि, यो सानोतिनो कुरा होइन, तपाईँ नोट गर्नु ल। अब फेरि
I don't rib भने मर्नु,
रिप भनेर मर्नु, उही यो कुरा थाहै थिएन। रिप भन्नाले कस्तो हुन्छ त्यो?
आरआइपी,
आरआइपी रिप भनेर मर्नु। अब रिपको आरआइपी त्यसको फुल फर्म हुन्छ होला नि गुरुज्यू?
रिपको
रिपको फुल फर्म छ भन्नु त।
आरको रोड, आईको आइसक्रिम,
उही उही
Control, control.
Pico pain,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
पेन। यो चाहिँ मलाई यो कुरा चाहिँ एकदमै मनै छोयो यार। पी आरको के, आरको रोड, अनि पीको आईको आइसक्रिम, पीको के हो गुरुजी?
II पेन,
पेन। रिप। अब यो भनेको अब मऱ्यो के हुन्छ?
रिप भने मृत्यु।
मृत्यु। अब यसको फुल फर्म तपाईँहरूले याद गर्नु है। अब रिप भने चाहिँ मृत्यु, मर्नु हुन्छ होइन, हाम्रो गुरुजीले भन्नुभयो अनुसार। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको फुल फर्म चाहिँ के हुन्छ भन्दाखेरि आर भनेको रोड, अनि आई भनेको आइसक्रिम, पी भनेको पेट। यो हो कि के भन्नु गुरुजीको तर्फबाट यार। ल गुरुजी, अब जस्तै अब बिहान अब भात खायो भनेर सोद्धाले चाहिँ के भन्छ हामीले?
भात खायो भने बिहान भात खायो भने Lunch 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 time is lunch
अँ अँ ल ल ल भन्नु त के हुन्छ?
lunch time
के एकताल फेरि भन्नु ल।
lunch time
lunch, उयो अब खाना खायो, खाना खायो भनेर सोध्नलाई चाहिँ लन्च टाइम।
lunch time.
अब मलाई अब साथीसँग गएर अब मैले भन्नु मन लाग्यो खाना खायो भनेर अब सोध्नु मन लाग्यो, इङ्ग्लिसबाट भन्नु मन लाग्यो मलाई, मानौ न होइन। अब लन्च टाइम सिद्धियो कि यति भनेपछि त्यसले बुझ्छ, अब हो यसले त मलाई त खाना खा के अरे खाना खायो भनेर सोध्यो, त्यो ठ्याक्कै थाहा हुन्छ कि गुरुजीले।
Go to each canteen. Go to each canteen.
We go to each canteen, त्यसको फेरि भन्नु त Canteen, त्यसको भन्नु त।
A go to each canteen. त्यो भने चाहिँ जम क्यान्टिन भने खाजा खाना क्यान्टिन भने त्यो स्कुलमा हुन्छ नि त क्यान्टिन खाजा खाने ठाउँ, त्यसलाई भन्छ क्यान्टिन।
उही क्यान्टिन, अब त्यो go to each canteen, go to each canteen होइन त। यो भने चाहिँ के हो भन्दाखेरि क्यान्टिनमा खाजा खान जाउँ भने होइन त। यस्तो यस्तो होइन अद्भुत अद्भुत चाहिँ यो शिक्षा चाहिँ अनि हाम्रो गुरुज्यूले दिँदैछ।
पानी पऱ्यो सुजन दाइ होइन।
तपाईँहरू चाहिँ पुरै होइन नोट गर्नु कि यो कुरा नोट गर्नु पुरै है। ल अब आजको लागि चाहिँ हामी धेरै भन्ने छैन होइन गुरुजी। अब के छ भन्दाखेरि हाम्रो कुराकानी तपाईँ अब एकदम ट्यालेन्टेड मान्छे भएर थोरै हाम्रो मित्रहरूलाई थोरै अन्तिममा थोरै के हुन्छ नि शिक्षा दिनु न।
सबैजना लाइक एन्ड सब्सक्राइब र कमेन्ट्स गरिदिनु होला। ल म चाहिँ यति भन्छु, the end.
Way the end, the end भने के हो भनिदिनु गुरुजी।
The end भने समाप्त।
समाप्त, the end भने समाप्त, स्पेलिङ सहित।
The end का THEEND।
Way the end, the end होइन त। अब अर्को के हुन्छ?
यो पनि हुन्छ र अर्को पनि THE पनि हुन्छ, AND पनि हुन्छ।
एन्ड ओइ त्यस्तो त्यस्तो छ कि होइन, के भन्नु हाम्रो गुरुजीको तर्फबाट। अब चाहिँ हामी आजलाई चाहिँ हाम्रो भिडियो सके धेरै हुँदैन। अब चाहिँ थोरै हल्का हल्का थोरै केही देखाउँछु, अनि त्यसपछि हामी हाम्रो भिडियोलाई अन्त्य गर्नेछौँ है। थोरै के देखाउन चाहन्छु ल, हामी चाहिँ के देखाउन चाहन्छु भन्छ होइन, यो मनहरी हाम्रो एरिया त्यो यो रुखै रुखले छेकिएको छ होइन, भए पनि थोरै देखाउँछु। तर योभन्दा स्पेसल चाहिँ अलिक माथि नै गएर खतरा देखाउँछु कि पुरै मनहरीको भ्यू पुरै एरिया सबै देख्न थाल्यो होइन। तर आज मौसम त्यति राम्रो छैन, भए पनि हेर्नुहोस् तपाईँहरू
पानी पर्ला जस्तो भएर
यहाँबाट होइन यो पुरै यो प्याङ्जे एरियाबाट सट्ट लाएर यो चाहिँ अनि सट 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 लाएर सट्ट लाएर यो चाहिँ हाम्रो मनहरी एरिया होइन, रुखहरूले छेक्दैछ, केही छैन भए पनि सट्ट यता हुँदै यता हुँदै उतातिरसम्म छ।
गाउँ उता चाहिँ रौन्डार हो, यता चाहिँ मनहरी, उता सिमपानी पर्छ।
हाम्रो चाहिँ खतरा छ कि होइन, एरियाहरू नै ठाउँहरू नै बब्बाल बब्बाल च्वाक च्वाक के भन्नु अब ल है। ल हामी उता जानेछौँ ल होइन।
हाम्रो मनहरी यस्तो सुन्दर।
आजको हाम्रो भ्लग चाहिँ आजको लागि यति नै हुनेछ र अर्को समयमा अद्भुत अद्भुत अदृश्य अदृश्य चिजहरू ल्याएर तपाईँहरूको माझमा भ्लग हामी राख्नेछौँ। ल इङ्ग्लिस गुरुहरूको तर्फबाट थोरै के गओस्।
हेलो, आज यो च्यानलमा सब्सक्राइब, यो भिडियोमा सब्सक्राइब, लाइक एन्ड कमेन्ट गरिदिनु होला र बेल आइकन गरिदिनु होला र जो जसले सब्सक्राइब गर्नु भएन गरिदिनु होला। र म यति भन्दछु, the end.